प्यालेस्टाइनी समूह हमासले बन्धक बनाएका महेन्द्रनगरका विपिन जोशीकी आमा र बहिनीद्वारा राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट। आफ्नो छोरा विपिन निर्दोष विद्यार्थी भएको भन्दै मानवीय दृष्टिले पहल गर्न आमा पद्माको आग्रह। विपिनको रिहाईका लागि आफूले थप प्रयास गर्ने राष्ट्रपति पौडेलको आश्वासन। उपराष्ट्रपति रामसहाय प्रसाद यादव र भियतनामी समकक्षी भोथी आन्हा सुआन बीच प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय वार्ता सम्पन्न। आइतबार भएको भेटवार्तामा व्यापार, लगानी, जलविद्युत, पर्यटन र सांस्कृतिक सहकार्यका विषयमा छलफल। दुवै देशले जलवायु परिवर्तन र वातावरणीय चुनौतीको सामनाका निमित्त सहकार्य गर्ने सहमति। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल भ्रमणमा रहनुभएका समाजवादी गणतन्त्र भियतनामकी उपराष्ट्रपति भोथी आन सुआन बीच भेटवार्ता। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको भेटवार्तामा दुई देशबीचको आपसी सम्बन्ध अझ प्रगाढ बनाउँदै लाने विषयमा छलफल। द्वन्द्व व्यवस्थापन दुई पक्षबीचको सम्झौता भएकाले दुवै पक्षले आफ्नो अडान कायम राखे द्वन्द्व व्यवस्थापन हुन नसक्ने गृहमन्त्री रमेश लेखकको भनाई। केही व्यक्ति संविधान असफल बनाउने षड्यन्त्रमा लागेको भन्दै यदि वर्तमान संविधान असफल भए त्यसमा द्वन्द्व हुने जिकिर। संविधानले गरेको अधिकारको बाँडफाँडले द्वन्द्व उत्पन्न गराइरहेको भन्दै त्यसको व्यवस्थापन आवश्यक रहेको धारणा। अमेरिकासँगको एमसीसी सम्झौता नेपालको सार्वभौम सत्ता, भू राजनीतिक सन्तुलन र संविधानको भावना विपरीत रहेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। एमसीसी सम्झौता नेपालको संसदबाट असामान्य ढंगबाट अनुमोदन भएको उल्लेख। यस सम्झौताले चीन र भारतसँग नेपालको भू राजनीतिक सन्तुलनमाथि गम्भीर असर पुर्याएको टिप्पणी। नेपालको सार्वभौम सत्ता र राष्ट्रिय हितलाई चुनौती दिने कुनै पनि प्रावधान स्वीकार्य नहुने भन्दै एमसीसी बारे पुनर्विचार गर्नुपर्ने धारणा। एमसीसीसँग सैन्य रणनीति जोडिएको छ या छैन भन्ने विषयमा गम्भीर निगरानी गर्नुपर्ने नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको भनाई। एमसीसीलाई विकास परियोजना र आर्थिक सहयोगको दृष्टिले हेर्दा सकारात्मक भएको टिप्पणी। आर्थिक सहायता मार्फत प्राप्त सहयोगले नेपालको कृषि, औद्योगिक तन्त्र र राष्ट्रिय पुँजी निर्माणमा टेवा पुर्याउन सक्ने वा नसक्ने विषय निर्कोल गरेर मात्रै निर्णय गर्नुपर्नेमा जोड। प्राविधिक जनशक्ति थप गरेरै भए पनि चालु आर्थिक वर्षको बजेट कार्यान्वयनमा पूर्ण ध्यान दिन मन्त्रालय र मातहतका निकायलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको निर्देशन। मन्त्रालयले मेहनतपूर्वक तयार पारेका योजनाहरूलाई व्यवहारमा उतार्न तिनै तहबीच मजबुत समन्वय आवश्यक रहेको प्रस्तुति। प्रभावकारी रूपमा काम नगर्ने कर्मचारीलाई अन्यत्र जान सुझाव। एमसीसी परियोजनामाथि भइरहेको भावनात्मक र तथ्यहीन विरोधप्रति नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेको असहमति। एमसीसी कार्यान्वयनले नेपालमा अमेरिकी सैनिक अड्डा स्थापना हुने आशंका निराधार भएको उल्लेख। नेपालको विकासका लागि एमसीसी र बीआरआई दुवै सहयोग अपरिहार्य रहेको स्पष्टोक्ति। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्दद्वारा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजनाप्रति आशंका व्यक्त। एमसीसी नेपालको संविधान र कानूनभित्र नरहेको र यसमा नीतिगत र कानूनी मात्रै नभई व्यवहारिक पक्षहरू समेत निकै विवादित रहेको उल्लेख। एमसीसी परियोजना मुलुकको हित विपरीत रहेको भए पनि बाह्य शक्तिको दबाव झेल्न नसकेपछि नेपाल सरकारले त्यसलाई स्वीकार गर्न बाध्य भएको भनाइ। लिपुलेक मार्ग भएर व्यापार सञ्चालन गर्ने चीन र भारतको सम्झौताको विभिन्न कम्युनिस्ट घटकहरूद्वारा विरोध। कालापानी र लिपुलेक नेपालको अभिन्न अङ्ग भएको भन्दै भारतीय हस्तक्षेप सह्य नहुने भनाई। प्रधानमन्त्रीको चीन र भारत भ्रमण रोक्न र अतिक्रमित भूमि फिर्ता गर्न विभिन्न कम्युनिस्ट घटकहरूको माग। गत आर्थिक वर्षको उखुको अनुदान भुक्तानीको माग गर्दै उखु किसानहरूद्वारा काठमाडौँ केन्द्रित आन्दोलन सुरु। उखु उत्पादक महासंघ, उखु उत्पादक कृषक समिति लगायतले गत आर्थिक वर्षको उखुको बकौता अनुदान रकम प्रति क्विन्टल 70 का दरले भुक्तानी गर्नुपर्ने भन्दै माइती घरमा प्रदर्शन। सरकारले अनुदान रकम कटौती गरी अब उखु खेती गर्ने अवस्था नआउने कृषकहरूको भनाइ। पार्टीको आगामी महाधिवेशनलाई प्रभावित पार्ने कुनै पनि काम नगर्न पार्टी नेतृत्वलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणाको आग्रह। महाधिवेशनको मुखमा एकलौटी रूपमा नेता कार्यकर्तालाई हटाउने र स्पष्टीकरण माग्ने कार्यले देशभरका राप्रपा कार्यकर्ता चिन्तित रहेको धारणा। पार्टीको अभिभावक रहेकाले सबैलाई मिलाएर अघि बढ्न खोजे सबै कुरा मिल्ने, तर एकलौटी निर्णय गरे मान्य नहुने चेतावनी।
नेपाल पर्यटन बोर्ड र नेपाल आर्ट काउन्सिलले काठमाडौँ उपत्यकाका चारवटै महानगरपालिकासँगको सहकार्यमा पहिलो पटक Nepal Art and Culture Festival 2025 को आयोजना गर्ने। इन्द्र जात्राको अवसरसँगै सुरु हुने महोत्सवलाई उपत्यकाका सम्पदा, कला, संस्कृतिको समग्र उत्सवका रूपमा प्रस्तुत गरिने। यो फेस्टिभल मार्फत नेपाललाई सांस्कृतिक वैभव र धरोहरको भण्डारका रूपमा प्रस्तुत गर्ने प्रयास गरिएको नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीको भनाइ। रौतहटमा बन्द सुटकेसभित्र मृत फेला परेकी महिलाको शनाखत। मृतक रौतहटको माधव नारायण नगरपालिका 2 माधवपुरमा भएकी 26 वर्षीय रुबी कुमारी शाह रहेको रौतहट प्रहरीद्वारा जानकारी। एक महिनादेखि माधवपट्टिमा डेरा गरी बस्दै आएकी उनको हत्या गरेर शव सुटकेसमा राखेर फालेको हुन सक्ने प्रहरीको आशंका। उत्तर कोरियाद्वारा दुई नयाँ हवाई प्रतिरक्षा मिसाइल परीक्षण। उक्त परीक्षण देशका सर्वोच्च नेता किम जोङ उन स्वयं उपस्थिति रही अवलोकन। ती हतियारहरूमा उत्कृष्ट लडाईँ क्षमता रहेको र अद्वितीय प्रविधि गरिएको दावी। उत्तर कोरिया र रुसबीच मिसाइल प्रविधि आदान प्रदान भइरहेको सुरक्षा क्षेत्रका विज्ञहरूको आशंका। उत्तर कोरियाले आफ्नो मिसाइल परीक्षण तीव्र पारिरहेका बेला अमेरिका र दक्षिण कोरियाली बीच वासिङटनमा शिखर बैठकको तयारी। गाजामा युद्धविरामका लागि सम्झौता गर्न माग गर्दै इजरायलमा हजारौं मानिस सडकमा उत्रिए। धेरै सहरमा आयोजित विरोध र्यालीमा ठूलो संख्यामा मानिस सहभागी। बन्धकको रिहाईलाई प्राथमिकता दिँदै अस्थायी राष्ट्रिय एकता सरकार गठनका लागि इजरायलका पूर्व रक्षा मन्त्री बेनी गान्ट्जको आह्वान। युद्ध अन्त्य गर्न हमाससँग कुनै पनि सम्झौता नगर्ने प्रधानमन्त्री नेतान्याहुको भनाइ। थाइल्याण्ड राष्ट्रिय महिला भलिबल टोलीकी आउटसाइडर हिटर दारिन पिन्सवान ललितपुर क्विन्समा आबद्ध। पोखरामा अर्को सातादेखि हुने एभरेस्ट महिला भलिबल लिगमा सहभागी जनाउन लागेको ललितपुर क्विन्सले आफ्नो तेस्रो विदेशी खेलाडीको रूपमा दारिनलाई अनुबन्ध। 30 वर्षकी दारिनसँग थाइल्याण्ड, दक्षिण कोरिया, चाइनिज ताइपेई जस्ता राष्ट्रहरूमा खेलिसकेको अनुभव।